छोरो बहिरा सम्बन्धी अपाङ्गता, उसले अहिले ग्रेजुएसन सक्यो, ब्याचलर सक्यो, भोलि काठमाडौँ जाँदैछ सर्टिफिकेट लिन। मैले 5 वर्षको उमेरदेखि धरान होस्टलमा राखेको। मेरो घरको म्याडमले, मेरो बुवाले, मेरी आमाले त्यो होस्टलमा बसुन्जेल एक दिन पनि गएर हेर्नु भएन, सक्नु भएन। दुःख थियो, स्वाभाविक हो नि त। मेरो मैसँग बसेको भए सुख हुन्थ्यो उसलाई, दुध र भातै खान्थ्यो, घिउ नै खान्थ्यो, अचार सचार सबै मिलाएर मिठाई खान्थ्यो। त्यहाँ भोक भोकै भयो होला, नमिठो खायो होला, मैले त्यसलाई बर्दाश्त गरेँ, पचाएँ। आज मेरो अपाङ्गता भएको छोरो ग्रेजुएट भएको छ। अब ऊ मास्टर डिग्री नेपालमा कहीँ छैन, कहाँ पठाउने भनेर मलाई क्वेसन गरिरहेछ। म त मास्टर डिग्री गर्ने हो, सके भने अगाडि डाक्टर पनि लेख्ने हो भनिरहेछ। मैले यो कुरा तपाईँहरूलाई किन भनिरहेको छु भने मेरो छोरो फरक क्षमताको भइरहँदा मैले कुनै पाप गरेको कारणले भएको हो त? होइन। त्यसले गर्दा हामीले नलुकाउँ। हाम्रा नानीहरूलाई चेप्रे माया भनिन्छ नि, त्यो ललिते भन्छन् नि के के एकदम होइन, चाट्ने वस्तुले, गाई वस्तुले चाहिँ बाछो चाटे जस्तो चाटेर मात्रै उनीहरूलाई सामाजिक न्याय पाउँदैन, न्याय र माया मिल्दैन, बाबुआमा सधैँ बाँचिँदैन। बाबुआमाको पछाडि उसले खुट्टा टेक्न सक्ने, आफ्नो क्षमताले बाँच्न सक्ने बनाउने चाहिँ हाम्रो दायित्व होइन हो नि। त्यसकारण म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरूले तपाईँहरूका नानीहरूमा त्यो फरक क्षमताका नानीहरू हामीसँग भए भनेर लजाउनु पर्ने कुनै कारण छैन, धकाउनु पर्ने कुनै कारण छैन, डराउनु पर्ने कुनै कारण छैन। भाइको कविता अघिको एकदमै सान्दर्भिक छ, एकदम राम्रो छ। दुःख दिइरहँदा तैँले के पाइस्, उहाँले जुन क्वेसन उठाउनु भएको छ नि सान्दर्भिक छ। र अब यी फरक क्षमताका नानीहरूलाई अगाडि बढाउने सन्दर्भमा हिजो के भयो छोडिदिनुहोस्, अबका दैव चाहिँ तपाईँ अभिभावकहरू हो। तपाईँहरू चाहिँ केही नपाउने, तपाईँको हातमा केही नआउने, तर तपाईँको नानीले भोलि यो समाजमा उभिन नसक्ने ठाउँमा पुर्याउने गरी पशुले बाछो चाटे जसरी घरभित्रै कैदी बनाउने कुरा नसोच्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। अहिले मायाको नाममा मेरो छोरो, मेरी छोरी 2 वर्ष 5 वर्षको उमेरमा कहाँ राख्ने, कहाँ होस्टलमा लाने, कहाँ टाढा राख्ने भनेर हामीले चाहिँ क्षणिक माया गरेर उनीहरूलाई बिगारिरहेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यदि उहाँहरू पढ्न सक्नुहुन्छ, यदि उहाँहरूलाई अलिकति हामीले त्याग गर्दा हुन्छ, माया मार्नुहोस् भनेको होइन, तर हाम्रो मायाले उनीहरूलाई बिगार्नु हुँदैन। त्यस्ता ठाउँहरूमा तपाईँहरूलाई पुर्याउनको लागि, पढ्ने वातावरण बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। आज हाम्रै यही क्षेत्रमा पनि धेरै विद्यालयहरूमा फरक क्षमताका विद्यार्थीहरूलाई पठन पाठनको हामीले व्यवस्था छ, तर यी क्षेत्रहरूमा भइरहेका पठन पाठनहरूबाट एउटा औपचारिक शिक्षामा अगाडि बढाउने खालको जुन खालको एउटा अवस्था हुनुपर्थ्यो त्यो सिर्जना हुन सकिरहेको छैन। सामान्य सिपका कुराहरू, सामान्य बोलीचालीका कुराहरू, सामान्य उसका आनी बानी र बिहेभियरमा आनी बानीमा सुधार्ने कुराहरू त्यो ढङ्गले मात्र यहाँ व्यवस्थित भइरहेका छन्। हामीले अहिले एकमुष्ट धेरै गर्न सक्ने अवस्थामा पनि छैनौँ, तर हामीले सक्दैनौँ भनेर हुँदै नभएको होइन। धरानमा जाने हो भने विभिन्न अपाङ्गताका क्षेत्रका विद्यालयहरू छन्, त्यहाँ चाहिँ बहिरासँग जोडिएका, दृष्टिविहीनहरूसँग जोडिएका, बौद्धिक अपाङ्गतासँग जोडिएका विद्यालयहरू छन्। विराटनगरमा छ, अन्य सहरहरूमा छन्, पोखरामा छ, काठमाडौँमा बाल मन्दिरभित्र ब्याचलरसम्म पढ्न सक्ने खालको अवस्था छ। हामीले पनि बाहिर निकाल्नु।